गोर्खा पालुङटार 3 खण्डेकी अस्मिता नेपाली। उनी जन्मजात अपाङ्ग हुन्। 12 वर्षीय अस्मिताको शारीरिक अशक्तताका कारण उनले ओछ्यान बाहेक अरू कुनै संसार देखेकी पनि छैनन्। त्यति मात्र होइन, उनको जीवन अझ कहाली लाग्दो छ। उनको शारीरिक अशक्तताका कारणले दिशा पिसाबदेखि सबै त्यही नै हुन्छ। कहिले परिवारले हेर्न भ्याउँछन् भने कहिले हेर्न भ्याउँदैनन्। 5 सन्तानको परिवार, आमा मधेसी मुलुककी, राम्रोसँग नेपाली बुझ्न पनि सक्दिनन्। त्यति मात्र होइन, हजुरबा पनि छन् परिवारमा। बुबा कुष्ठरोगको बिरामी, हजुरबुवा पनि मूत्रथैलीको बिरामी हुनुहुँदो रहेछ। उता नातिनीको पिसाब हेरुन् कि आफ्नो मूत्रथैलीका कारण एक ठाउँबाट अर्को ठाउँमा सर्न पनि नसक्ने। कति कहाली लाग्दो परिवार छ। 5 जना सन्तानहरू, कोही बैरा त कोही लुला लङ्गडा त कोही अशक्त अपाङ्ग। अभावै अभावको यो परिवारको दर्दनीय कथा आजको एपिसोडमा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। नमस्कार, मेरो नाम सुरेश सुनार हो। यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, एउटा दर्दनाक भिडियो लिएर आज पनि उपस्थित भएको छु। गोर्खा जिल्लाको पालुङटार 3 खण्डकी अस्मिता नेपालीको आज हामीले तपाईँलाई दर्दनाक कथा सुनाउँदैछौँ। सामान्यतया 12 वर्षीय बालिकालाई यस्तो अवस्था छ भन्दा तपाईँहरू कसको मनमा बिचरा भन्ने शब्द नआउला र। परिवारको पहिलो बच्चा त्यो पनि अपाङ्ग जन्मियो। अपाङ्ग जन्मिँदा जन्मिँदै पनि अर्को सन्तान, त्यही पनि सपाङ्ग हुन्छ कि भनेर अर्को सन्तान जन्माए, त्यो पनि त्यस्तै निस्कियो। फेरि अर्को सन्तान, सबै सन्तान, परिवारका सबै सन्तान अपाङ्ग भएपछि परिवारमा के बित्यो होला त? अझ परिवारका सबैभन्दा ज्येष्ठ मानिने हजुरबुवा पनि मूत्रथैलीको बिरामी, उनी आफै अशक्त छन्। बुबा कुष्ठरोगको बिरामी, आमा भारतीय मुलुकी, उनलाई नेपालीसम्म राम्रोसँग बुझ्न अनि बोल्न त सक्दै नसक्ने। एउटा परिवार जहाँ दुःखको अपार भण्डार छ भन्दा सायद पत्यार नलाग्न सक्छ। तर पनि यो परिवारको यथार्थ कथा यही नै हो। हामीलाई अभियन्ता दिनेश नेपाली र वर्षा ढकालले यो भिडियो उपलब्ध गराउनुभयो। कतै सहयोग पाइन्छ कि भनेर वर्षासम्म गुहार्न स्थानीयहरूको पहल भयो। यसभन्दा अगाडि वर्षा ढकालले शौचालयबाट घरसम्म एउटा परिवारलाई स्थानान्तरण गरिन्। साँच्चीकै उनको काम प्रशंसनीय थियो र आज फेरि अर्को परिवारलाई लिएर वर्षा ढकाल सहयोग माग्दैछिन्। परिवारको आयस्रोत भनेर हजुरबुवाको वृद्ध भत्ता बाहेक अरू केही नै छैन। आज के खाने, भरे के खाने, लगाउने लुगा के? परिवारका कुनै सदस्य त लुगा लगाइदियो भने पनि लुगा फुकालेर नाङ्गै हिँड्छन्। मानसिक सन्तुलन गुमाएपछि कसको के नै लाग्छ र? यस्तै यस्तै अभावै अभावको जिन्दगी छ यो परिवारको। अभियन्ता वर्षा ढकाल र दिनेश नेपाली यो परिवारका लागि केही सहयोग हुन्छ कि भनेर सहयोगको हात फिजाइरहनु भएको छ। सँगै उपचारबाट सम्भव हुन्छ भने उपचारका लागि लाने उनीहरूको तयारी छ। बिहान बेलुका एक छाक खुवाइदिने राम्रो व्यवस्था गर्न सके पनि धन्य हुन्थ्यो।
तपाईँको नाम के हो?
मेरो सुराजी नेपाली। सुराजी नेपाली।
सुराजी नेपाली। अनि तपाईँको छोरी होइन, कति वर्ष भयो त अहिले?
अहिले 12 वर्ष भयो।
12 वर्ष भयो। अनि कहिलेदेखि यस्तो भयो यो रोग लागेको? अब कहिलेदेखि हो? अनि तपाईँहरूले उपचार गर्नु भए गर्नु भएन, के छ अवस्था?
यो सुरुदेखि नै हो, जन्मेदेखिको सुरुदेखि नै हो। उपचार गरेर डुङ्ग्रे सबैतिर लिएर हिँड्यो हो। हिँड्दा हिँड्दै पनि अब दबाई खर्च गर्दाखेरि केही लागेन। अब यो भएन भनेर अब डाक्टरले पनि भन्नुभयो यो अब अपाङ्गको बनाएर कार्ड बनाएर त्यहाँबाट नि उसको पछिको भविष्यको लागि खाने बाटो बचाउने रहेछ, त्यो गरौँ भनेर भन्नुभयो। त्यही अनुसार चाहिँ मैले कार्ड बनाएँ, रातो कार्ड। अनि अब मेरो पनि अब अवस्था अनि गडबड छ, म पनि बिरामी भएर भर्खर भर्खर उठ्यो, काम गरेर पनि म सक्दिनँ। केटी नै नाना हुँदा छन्। अब
कतिजना परिवार हुनुहुन्छ तपाईँको घरमा?
हामीहरू 6 7 7 8 जना छौँ।
को को छ? 7-8 जना। बच्चाहरू कति छन्?
बच्चाहरू 5वटा, 3टा छोरा 2टा छोरी,
हजुर।
बुढाबुढी अनि बाउ भनेर 8जना।
अनि यो नानी कुन चाहिँ हो?
यो पहिलाको ठुली हो।
ए, अनि अपाङ्ग भत्ता त दिएको छ नि होइन?
देहा 4 महिना 8,000 को देहा।
ए, अनि यो अब खाना कसरी खुवाउनुहुन्छ त? अब हग्न मुत्न त होइन, दिसा पिसा गर्न त अब
दिसा पिसा भुइँ गर्छ, दिसा पिसा सोर्ने अनि खाना खुवाइदिने। खाना पनि चपाएर खान सक्दैन, उसले चुसेर निल्ने हो।
भनेपछि भातहरू खान्छ कि खाँदैन?
भातहरू खान्छ। अब उसलाई अलि भात गाह्रो खुवाउन गाह्रो भयो भने मैले केराहरू यस्तै भेडीहरू खोजेर चिप्लो चिप्लो बनाएर अनि खुवाउँछु म।
कपडाहरू ल्याइदिनु भएको छैन?
कपडाहरू त ल्याएँ गर्मीको बेला भनेर, अहिले ऊ छ गर्मी भएपछि अलि जाडो भएपछि बेलुका बेलुका लगाइदिने। टिनको तातो आत्तिन्छ, बाहिर पनि गर्मी छ, भित्रै टिनको तातोले गर्दाखेरि अहिले चाहिँ यसलाई कपडा नलाइकन नाङ्गै राखिदियो। कपडा चाहिँ छ।
मलाई नि यस्तो रोग लाग्यो।
अनि तपाईँले यो घर कहिलेदेखि हो यस्तोमा बस्नु भएको?
यो बसे त भयो 8-9 वर्षै भयो।
भूकम्प आउनुभन्दा पहिल्यैदेखि यही थियो कि के थियो?
भूकम्प आउँदाखेरि त पहिला अर्को घर थियो, भूकम्प आएपछि यो घर भत्किएर यो घर बनायो कटेर।
अनि यो तपाईँको भूकम्पको त्यो नाम निस्किया छैन भूकम्प पीडितमा?
निस्या डिबिसी गरे।
हजुर।
अब म नि बिरामी भएर टिभी लगायो, काम गर्न सकिनँ। अब अहिले पनि यसो कोही बेला चाहिँ यसो कोदालोहरू यताउता गर्छ, अहिले त्यही पनि अब बोलाउनेले बोलाउँदैनन्। अनि निभे गरेर यताउता खायो, नुन तेल खायो, यी खाना नै गाह्रो छ। अहिलेको घर बनाउनु स्थितिले गर्दाखेरि अलि सके होइन। अब नाम त निस्कियो, निस्केर के गर्ने आफूले सके छैन। अब काम गर्न सके अब उनीहरूले यताउता मिलापात गरेर
कहिले पनि कपडा लाउँदैन भन्ने सुनेको थिएँ, के छ यसको, के गर्छ यसले?
यसलाई कपडा लगाइन्थ्यो, कपडा लगाएपछि अटमट्ट बनाएर पेटी सेटी बाँधेर यसलाई लगाइदिएपछि यसले खेल्दै जाँदाखेरि कहाँ लगाएर कपडा फ्याँक्छ, त्यो कहाँ लगाएर फ्याँको के गर्यो भनेको थाहा हुँदैन।
अनि पढ्न गएको छैन होइन अहिलेसम्म?
पढ्न गएको छैन। यसलाई मैले बाहिर स्कुलमा पनि मैले 15-16 दिन लगाएर भर्ना गरिदिएको थिएँ।
ए, कान सुन्दैन यसले?
कान पनि त्यति सुन्दैन, त्यहाँ पनि भएन। मानसिकता हो कि के हो भन्ने कुरा के पत्ता लगाउन सकेन।
के गर्यो बाहिर स्कुलमा कति समय बस्यो?
यहाँ हाम्रो उपाय भएन, ल लैजानुहोस् भनेर फुङ्गेर बोलाएर भयो, गएर नि मैले लिएर आएँ। यो यसको स्थिति हो। यो कपडा जति लगाए पनि यसले कपडा कहाँ लगाएर फ्याँक्छ के गर्छ भन्ने कुरा पत्ता लगाउन छैन। कपडा कहिल्यै लाउँदैन, पुसो मास माघ मासमा पनि कपडा लगाए पनि यसले कहाँ लगाएर ओह्राउँछ भन्ने कुरा पत्ता लगाउन छैन।
अनि गोबर खान्छ भन्ने सुनेको थिएँ मैले।
गोबर पनि खान्छ, झार खान्छ, पात पत्यान टिप्दै खाँदै गर्छ। अब कता कता दिशा गरिदिन्छ, के के गरिदिन्छ, यसको त्यो ठेगानै हुँदैन। खाने बेला चाहिँ भोक लाग्यो भने चाहिँ रुन्छ। अब खुवाए भात दिएपछि खाएपछि नि त्यहाँबाट कता जान्छ भने उसलाई ढुक्क हुन्छ, कहाँ जान्छ कहाँ गएर बस्छ भन्ने कुरा थाहा हुँदैन।
यो कति वर्ष भयो यो?
यो भयो 7-8 वर्ष भयो।
अनि अब अपाङ्गहरूको भत्ताहरू त्यस्तो अपाङ्गहरूमा केही त गर्नु भएको छैन?
अपाङ्गहरूको बनाएको छ, अहिले बनाएको छ। अहिले यसपालि चाहिँ बनाउन त मैले कार्तिकमा बनायो, पछि चाहिँ पेस गरिदिएर चाहिँ सचिवले त्यहाँबाट अहिले वैशाखमा गरेर त्यहाँबाट नगरपालिकामा कुरा राख्दाखेरि नगरपालिकाले चाहिँ म पेस गरिदिन्छु भनेपछि त्यहाँबाट पेस गरेर असार यो साउनमा चाहिँ मिलेको थियो भत्ता दिँदाखेरि 2400 रुपियाँ मिलेको थियो। यसलाई निलो कार्ड छ,
अनि यसलाई अब जस्तै कुनै संस्थाहरूले लैजान खोजेको छैन अहिलेसम्म?
खोजे छैन।
कुनै संस्थामा ले लग्यो भने पठाइदिनु हुन्छ नि।
पठाइदिन्छु।
उसकै राम्रोको लागि हो होइन?
उसैको भविष्यको लागि हो।
स्कुलहरूतिर अहिलेसम्म गएको छैन। कति वर्ष भयो अरे?
भयो, 8 वर्ष भयो।
8 वर्ष भयो, अहिलेसम्म स्कुल देखाएको छैन।
स्कुल देखाएन।
एकचोटि पनि लानु भएन तपाईँहरूले?
ल होइन, त्यही बाहिर स्कुलमा ल गोर्खा लक्ष्मी बजारतिर तलको बाहिर स्कुलमा ल, त्यो बाहिर स्कुलमा पनि भएन, त्यहाँबाट फिर्ता गरिदिएँ, त्यहाँबाट नि घरमा।
अनि यो नानी बोल्छ कि बोल्दैन अहिलेसम्म? बोले छैन? बोले कि बोले छैन?
बोले छैन।
अहिलेसम्म केही पनि बोले छैन?
अह, यो भोक लाग्यो भने चाहिँ रुन्छ, मुख मिठाउँछ, मुख मिठाएपछि उसलाई भोक लाग्यो भन्ने कुरो थाहा हुन्छ। दिसा पिसाब भएपछि यता र उता छटपटिन्छ, छटपटिएपछि यसले दिसा पिसाब गरेर रहेछ भन्ने कुरो थाहा हुन्छ। भोक लागेपछि बाहिरतिर कोही बेला काखा लिएर हिँडिन्छ, त्यही लिएर हिँड्यो नुहाइधुवाइ गऱ्यो, त्यो बेला चाहिँ हुन्छ।
बाहिरतिर डुलाउनु हुन्न?
बाहिर शीतले माला बाहिर लिएर हुन्छ।
यो शरीरमा के भयो?
दिउँसो घाममा
यो सेतो सेतो छ त, यो
यो सेतो सेतो यो पाउडर लगायो,
नुहाइदिनु भएन?
नुहाएर नि पाउडर लगायो। यो अलिअलि कमिलाले सुतेर कमिलाले मुतको गन्धले कमिलाले टोकिदिँदो अरे, त्यो कमिलाले टोकेको कारणले गर्दाखेरि पाउडर दलिदियो। पाउडर दलिदिएपछि त्यो गन्धले चितिमिति कमिला आएन यसलाई।
उसको लागि छुट्टै व्यवस्था गर्नु भएन? अब जस्तै बस्ने ठाउँको व्यवस्था गर्नु भएन? एकै ठाउँमा हो सबैजना?
एकै ठाउँमा हो।
राम्रो ठाउँमा पायो भने उपचार गराउनुहुन्छ?
राम्रो ठाउँ पायो भने म उपचार गराउनलाई उसलाई म लिएर पनि जान्छु।
ठुल्ठुलो अस्पतालहरूमा त लानु भएन? प्राइभेट अस्पतालहरूमा देखाउनु भएन काठमाडौँतिर?
ल होइन, ठुल्ठुलो अस्पताल लान्नलाई अब पैसा पुग्दैन, खर्च हुँदैन। सानो सानो प्राइभेट हस्पिटलहरूमा चाहिँ लैरहेको छु, जचाइरहेको छु।
सरकारी भन्नु न।
सरकारीमा।
सरकारीमा देखाउनु भयो, प्राइभेटहरूमा देखाउनु भएन होइन?
प्राइभेटहरूमा देखाएन, तर धन पनि छैन, अब धनले पुग्दैन पुग्दैन, अब त्यो पुऱ्याउन सकेको छैन मैले।
मेरो साथी टिभी, हरपलको सहयात्री।